दह्रो खानालाई दर भनेको, दह्रो खाना रे। दह्रो खाना भने कस्तो भने त्यसले आँट दिन्छ हैन, र शरीरलाई शक्ति दिने हुनाले त्यसलाई दह्रो खाना भनेको। अहिले यसमा माछा मासु र अन्य मासुका परिकार अनि धेरै तेल मसला भएको खानेकुरा बढी खाने प्रचलन आएको छ। तर पुरानो विशेष पहिलेको चलनमा चाहिँ प्रायःजसो दर भन्नाले यो भेजिटेरियन खानामा दुध दहीले बनेका खानेकुरा नै खाने। दर भनेको अब यो परम्परा हाम्रो जुन पुरानो चलन अनुसार चाहिँ दर शब्दको अर्थ चाहिँ मैले सुनेर जाने अनुसार दह्रो खानालाई दर भनेको, दह्रो खाना रे। दह्रो खाना भने कस्तो भने त्यसले आँट दिन्छ हैन, र शरीरलाई शक्ति दिने हुनाले त्यसलाई दह्रो खाना भनेको। जस्तो कि अरू बेला हामी साधारण खाना खान्छौँ भने त्यो बेला खाने खानेकुरालाई दर भनेको। अब यो दरमा चाहिँ विशेष गरी अब यो परम्परागत कुरामा हेर्ने हो भने पुरानो बेलादेखिकै हामीले इतिहास लिने हो भने दर भन्नाले विशेष गरी दुधबाट बनेको परिकारमा खिर, अनि अब गाउँघरतिर चलेको अथवा धेरै मानिसहरूले गर्ने खाने चाहिँ चाम्रे भनिन्छ अथवा ढकनी भनिन्छ, अनि पुरी भनौँ। अनि त्यसपछि अब हाम्रो नेपाली परम्परा अनुसार हाम्रो नेपाली खानामा सधैँ अति प्रचलित खानेकुरा त्यसलाई मिल्ने, त्यो खानेकुरासँग मिल्ने आलुको अचार र त्यसबाहेक मिठाई, यही खानेकुरालाई विशेष पर्छ। तर अहिलेको नयाँ परिवर्तन अनुसार चाहिँ यो दर खानाको चाहिँ शब्द अनुसारको खाना नभएर अब अहिले यसमा माछा मासु र अन्य मासुका परिकार अनि धेरै तेल मसला भएको खानेकुरा बढी खाने प्रचलन आएको छ। तर पुरानो विशेष पहिलेको चलनमा चाहिँ प्रायःजसो दर भन्नाले यो भेजिटेरियन खानामा दुध दहीले बनेका खानेकुरा नै खाने र राति व्रत बस्नु एक दिन अगाडि खाने खानेकुरालाई दर भनिन्छ। र दर भनेको दरिलो खाना, र कतिले खान सक्दैनन् भने उनीहरूले चाहिँ राति सुत्नु अगाडि मिश्रीको काँडा, मिश्रीमा मरिच अदुवा हालेर कागती निचोरेर एक ग्लास मिश्रीको काँडा खाएर पनि सुत्छन्। अब यसको हामीले सरसर्ती हेर्दा एउटा वैज्ञानिक अर्थ नै रहेछ, किनभने जति पनि खाएको खानेकुराहरू के भयो त खिर, पुरी, आलु यी सबैमा कार्बोहाइड्रेट बढी पाउने भयो, स्टार्च हुने भयो। अनि त्यसलाई बनाउँदा चाहिने चिजमा जस्तो कि दुध छ, दुधबाट प्रोटिन पनि आयो र चिनीको प्रयोग गरिन्छ र खाने मसला हालिन्छ। त्यसले गर्दाखेरिमा चिल्लो पनि हुने, अलिकति आडिलो पनि हुने हुँदा दरलाई दह्रो खाना भनेको रहेछ। र त्यसले चाहिँ खासै के गर्ने भने त्यो खाना अघिल्लो दिन मात्रै खाने हो। खासमा दर भनेको तिजको व्रत बस्ने अघिल्लो दिन खाने हुनाले त्यो खाना खाएपछि चाहिँ भोलिपल्ट एकदमै पानी पनि नखाइकन, एकदमै अन्न पानी केही पनि नखाइकन बस्दाखेरिमा त्यसले आँट दिन्छ भनेर खाइएको हो। तर अहिलेको बेलामा हामीले हेर्दा चाहिँ दर भनेर यो महिना दिन अगाडिदेखि नै भदौ महिना लागे कि दर खाने कार्यक्रम सुरु हुन्छ। र त्यसमा चाहिँ विशेष गरी अहिले जोड दिएको खानेकुरामा चाहिँ मासु, माछा अनि के अरे एनिमल प्रोटिन जस्तो कि जैविक यो प्रोटिन भएको खानेकुरा, अनि त्यसमा मरमसला पनि अत्यधिक मिसाउने, तेल घिउ पनि बढी हाल्ने, अनि त्यसको साथसाथै अर्कोतिर गुलियो पनि खाने, अर्कोतिर कार्बोहाइड्रेट भएको खानेकुरा पनि खाने र अर्को अन्तिममा चाहिँ त्यसलाई साथ दिने भनेर एल्कोहोलिक ड्रिङ्क हैन, मदिरा जस्ता मदिरायुक्त पेय पदार्थ र बजारमा पाइने कमर्सियल ड्रिङ्क जस्तो कि पेप्सी कोला, कोको कोला, अब भनौँ न फ्यान्टा जति पनि पाइन्छ त्यस्ता चिजहरू बढी सेवन गरिन्छ। अहिले चाहिँ मलाई अलिकति खानेकुराको बढी परिकार समावेश भएको हामीहरू देख्छौँ। यो चाहिँ समय परिस्थितिको परिवर्तन, मानिसको खर्चिलो बानी र समयको तडक भडकले गर्दा यो कुरा भइरहेको छ। र खासै दर भनेको यसरी एक महिनादेखि अगाडि चाहिँ खाने चिज होइन, उल्टै यसले चाहिँ शरीरलाई नराम्रो असर पार्छ। दर भनेको तिजको व्रत बस्ने अघिल्लो दिन खाने कुरा, खाने खानालाई दर भनिन्छ। र दरको अर्थ दरिलो खाना हो, आडिलो खाना, जो चाहिँ भोलिपल्ट त्यसले शक्ति दियोस् र भोकै बस्दा पनि मानिसलाई त्यति केही गाह्रो नहोस् भन्ने किसिमले खाएको हो, होइन।
तर अहिले यो महिना दिन अगाडिदेखि हरेक दिन, त्यो बेलामा त घरमा बनाएको खाने बढी, अब अहिले त क्याटरिङमा बनाएका, बाहिर होटलमा बनाएको खानेकुरा नै खाइन्छ, किनकि घरमा बनाएर खाने चलन धेरै नै कम भइसक्यो। र यसरी बाहिर होटल र क्याटरिङमा बनाउँदाखेरिमा विशेष गरी क्याटरिङहरूमा खाना बनाउँदा एक त त्यो खाना स्वस्थकर हुँदैन, किनकि त्यसमा के अरे गुणस्तरहीन तेलको प्रयोग हुन्छ, मसलाहरू बढी प्रयोग हुन्छ र सरसफाइ हुँदैन र खालि स्वाद मिठो पार्नलाई बनाइन्छ, शरीरलाई स्वस्थ राख्न खाना बनाइँदैन। र त्यसले गर्दा क्याटरिङहरूमा अब त्यसबाट हामी के के पाउँछौँ त, एउटा हामी त्यसको क्यालोरी बढी हुन्छ त्यो खानाबाट, दोस्रो कुरो प्रोटिन बढी पाउँछौँ हामी, जस्तो मासु भनौँ न, मासु नै अब भनौँ खसीको मासु, कुखुराको मासु, माछा भन्यो, यो तिनवटा चिजबाट प्रोटिन प्रशस्त पाइयो। र अर्को कुरो गुलियोले हामीलाई कार्बोहाइड्रेट बढी दिन्छ, क्यालोरी बढी दिन्छ, अनि चिल्लोले पनि त्यसले हामीलाई शक्ति दिन्छ होइन। बढी तेल प्रयोग हुन्छ त तेल क्वालिटीको हुँदैन, गुणस्तरीय तेल प्रयोग गरिँदैन। अब त्यसले गर्दाखेरिमा खासै भन्ने हो भने खानेकुरा खाएर खानेकुराको असर भन्ने कुरो चाहिँ शरीरलाई देखिने कम्तीमा पनि 40 दिन पछि चाहिँ मानिसले त्यही किसिमले निरन्तर रूपमा खानेकुरा खायो भने चाहिँ त्यसबाट चाहिँ केही न केही शरीरलाई हुने रोगहरू, शरीरलाई हुने अप्ठ्यारोहरू देखा पर्छ भन्ने यो मेडिकल साइन्समा छ। तर अब यो एक महिनादेखि अगाडि खाने खानाको पनि यसको पनि अर्थहीन छ। त यसले चाहिँ के गर्छ भने जस्तो कि प्रोटिनले चाहिँ हामीले बढी मात्रामा हाम्रो शरीरको आवश्यकता भन्दा पनि बढी मात्रामा खाइहाल्छौँ भोज खान, दर खान जाने भनेपछि, र त्यो प्रोटिन भएको खाना चिल्लो भएको खानेकुरा चाहिँ त्यसलाई पचाउन कम्तीमा पनि 3 घन्टा लाग्छ। तर बढी मात्रामा त्यस्तो प्रोटिनयुक्त खाना खाएपछि चाहिँ 6 देखि 8 घन्टाभित्रमा जति शरीरले लिने प्रोटिन हो त्यति लिइसकेपछि शरीरलाई बढी भएको प्रोटिन चाहिँ शरीरमा चिल्लोको रूपमा, बोसोको रूपमा जम्मा हुन्छ। र त्यसले गर्दा तुरुन्तै पर्ने असर चाहिँ के हुन्छ भने सर्वप्रथम पेटमा पेट गडबडी हुन्छ, पेटलाई अप्ठ्यारो हुन्छ, हाम्रो आन्द्रालाई भार पर्छ, हाम्रो पाचन क्रियालाई पनि भार पर्छ, अनि हामीलाई पानी बढी तिर्खा लाग्ने हुन्छ, एकदम सुक्खा डिहाइड्रेट गर्छ हाम्रो शरीरलाई, अनि थकाइ लाग्छ। र प्रोटिनको खानेकुरा बढी खाएपछि धेरै प्रोटिनबाट चाहिँ त्यो प्रोटिनको एउटा तत्त्व हुन्छ ट्रिप्टोफ्यान भन्ने, त्यो ट्रिप्टोफ्यानले चाहिँ गएर सेरोटिन भन्ने एउटा हर्मोन निकाल्छ। त्यसले गर्दा अनि हामीलाई बढी निन्द्रा लाग्छ। हामीले माछा मासुहरू खाएको दिनमा आलस्य हुन्छ नि, हो त्यो निन्द्रा लाग्ने कारण त्यो हो। र अल्छी पनि लाग्छ र कसै कसैलाई वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, कन्स्टिपेसन हुने अथवा डाइरिया हुने, यी सबै देखिने चाहिँ तुरुन्त देखिने प्रक्रियाहरू हुन् जसले गर्दा हाम्रो शरीरलाई ठिक गर्दैन। अब यही सन्दर्भमा कुरा गर्ने हो भने अहिले हालसालै हाम्रो यो पब्लिक मिडियामा पनि देखाइरहेका छन्, एउटा चिकित्सकले एक महिना अगाडिदेखि दर खाएर उहाँ एकजना व्यक्तिको चाहिँ रिपोर्ट भनेर यति मोटो कागजको ऊ देखाएर उहाँले भनिरहनु भएको छ कि अब उसको त सबै शरीरमा त गडबडी भयो, पाचन प्रणाली बिग्रियो, गडबड भयो, त्यसलाई भार पर्यो र त्यसले पच्न सकेन भने उहाँ विभिन्न किसिमको विकृतिहरू लिएर आउँछ। त्यस्तै गरी अब कार्बोहाइड्रेट र चिनी भएको खानेकुरा चाहिँ चाहिने भन्दा बढी मात्रामा, जस्तो कि हामीलाई 2000 क्यालोरीको खाना एक दिनमा दैनिक सामान्य दिनमा चाहिन्छ भने त्यस्तो बेलामा चाहिँ हामीलाई 225 देखि 325 क्यालोरीको खानेकुरा अन्नहरू ग्राम चाहिँ अन्न समूहको खानेकुरा खानुपर्छ। अब हामीले जुन दर खाने दिनमा हामी 225 ग्रामदेखि 325 ग्राम त खाँदैनौँ, त्योभन्दा अवश्य नै बढी खान्छौँ। उतातिर स्न्याक्स भन्यो, आलु भन्यो, अर्कोतिर पुलाउ भन्यो होइन, यो सबै चिज मिश्रण गरेर खाँदा त्यो 225 देखि 325 को सिमाना कट्छ र त्यसले गर्दा चाहिँ त्यो बेलामा पनि उहाँहरूलाई पेटमा गडबडी हुने, पाचन प्रक्रिया बिग्रिने, डिहाइड्रेसन हुने र त्यसले गर्दा एकदमै रिङ्गटा लाग्या, टाउको दुख्ने, विभिन्न किसिमको साधारण अस्वस्थ अवस्थाको लक्षणहरू देखा पर्न सक्छ। त्यसैले यो खाँदैमा एक दिन खाएर के हुन्छ भनेको छ र सायद त्यो खानेकुरालाई पचाउनलाई अब हामीले खानालाई कि त नियन्त्रण गरेर खानु पर्यो यसरी दैनिक खाना खाँदा, अथवा त्यस्तो मानिसले अर्को दिन त्यसको व्यायाम कसरत गरेर त्यसलाई पचाउन सक्नु पर्यो। दर खाने दिन भनेर अघिल्लो दिन खायौँ होइन। अब खानेले त राति 12, 1, 2 बजीसम्म पनि खान्छन् रे भन्ने सुनिएको थियो, तर मैले चाहिँ यस्तो देखेको थिइनँ। तर दर खाने अघिल्लो दिन चाहिँ अलिकति मैले भनेँ नि जस्तो खिर, चाम्रे, चिजहरू, आलुको अचार यस्तो चिज, अब मासु खाए पनि ठिक्कको मासु घरमा बनाएर खाने। अब यहाँ के पोइन्ट आयो त, एउटा घरको खाना भयो, दोस्रो अघिल्लो दिन मात्रै धेरै गुलियो अथवा कार्बोहाइड्रेट भएको खाना खाँदा शरीरले जति लिने हो लिन्छ र बढी भएको चाहिँ ग्लाइकोजेनको रूपमा कलेजोमा जम्मा गरेपछि त्यसको काम चाहिँ के हो भने भोलिपल्ट हामीले जुन तिजमा चाहिँ केही पनि नखाइकन व्रत बस्ने भन्ने चलन छ, त्यो अघिल्लो दिन खाएर जम्मा भएको जुन चाहिँ कार्बोहाइड्रेट स्टार्चहरू छ नि ग्लाइकोजनको रूपमा परिणत भएर जम्मा भएको, त्यसले हामीलाई शक्ति दिन्छ र अनि भोकै बसेर व्रत बस्न सकिन्छ। भनेको यसको पाचन क्रिया पनि सजिलै भयो। भोलिपल्ट एक दिन नखाँदाखेरिमा त्यो ग्लाइकोजिनले हामीलाई शक्ति पनि दियो, भोकै बस्न पनि सक्यौँ र पर्सिपल्ट त फेरि खाइहाल्छौँ। त्यस कारणले यसले चाहिँ सर्ट टर्मलाई चाहिँ हामीलाई सस्टेनेबल एनर्जी दिन्छ। सर्ट टर्मलाई सस्टेनेबल एनर्जी भनेको टिकाउ शक्ति दिने हुँदा मानिसले व्रत बस्ने अघिल्लो दिनमा दर खाएको हो।